हामी चाहिँ अहिले संखुवासभा जिल्लाको सुप्रसिद्ध चिरपरिचित ठाउँ, धार्मिक स्थल, पर्यटकीय स्थल सभा पोखरीबाट चाहिँ हामी टक्क सरर हेरेर सिनहरू हामी यो भन्ज्याङबाट ताप्लेजुङ जिल्लामा रहेको तीन पोखरीतिर हामी प्रस्थान गर्दैछौँ। हामी तिनजनाको टिम मध्येको गाइड गर्दै हुनुहुन्छ हाम्रो सुदीप लुङ्गाले चाहिँ। अनि हामीसँग सानो भाइ पनि छ, तर बहिनी जस्तो देखिन्छ, नझुकिने होला। अब यात्रा कतिको कठिन होला कान्छा?
खै थाहै छैन।
थाहै छैन? हिँड्नु सकिन्छ होला? ए ल है त। अलराइट गाइजहरू, फाइनली हामी भन्ज्याङ आइसकेका छौँ। हावाको बेगले एकदमै त्रास पनि परिरहेको छ। भन्ज्याङ आइसकेका छौँ। अब तीन पोखरीको यात्रा गर्दैछौँ। तीन पोखरी चाहिँ ताप्लेजुङ जिल्लामा रहेको रहेछ। अब त्यस ठाउँतिर हाम्रो यहीँबाट सुरु हुन्छ यात्रा ओह्रालो। विशाल चट्टान, खतरनाक पहाडै पहाडको ठाउँ, संखुवासभा जिल्लाकै शिर हुन सक्ला। यहाँबाट हेर्दाखेरि सभा पोखरी देखिँदैछ। र हाम्रो सानो भाइ र हाम्रो सुदीप लुङ्गासे आइसक्नु भइसकेको छ। उहाँहरूले नै गाइड गर्दै हुनुहुन्छ तीन पोखरीको यात्रामा। फाइनल्ली गाइजहरू, हामी चाहिँ ताप्लेजुङ जिल्लामा रहेको तीन पोखरीमा आइसकेका छौँ। एकै ठाउँदेखि तीन पोखरी देखिन्छ भनेपछि कति रमाइलो छ भने।
अनि तल त पानी नै आएको थिएन, यहाँ त तुरुरु आउँछ त।
हाम्रो लुङ्गाले चाहिँ झन्डै नै तीन पोखरीमै झ्याम्मै हाम फाल्नु जानुभएको थियो। यस्तो डेन्जर खतरनाक भिड छ अनि। हो, लु नगरौँ। कान्छा कहाँ गएको फेरि? यता आउनु लुङ्गा। ल ल ल ल ल, मेरो चप्ली। ए, ल आएर। ओ ओ ओ, के हो यो? ओ, नजानु हो लुङ्गा। ल, साथीहरूले त फेरि, ओ, हुँदैन हौ, नगरौँ न त्यस्तो। ल, गाइजहरू, यस्तो यस्तो लेकतिर भिर पाखा वन जङ्गलमा केही नभन्ने यसो साथीहरूसँग पनि भेटघाट हुँदो रहेछ। अब गायब ती। फेरि जिरे भाइले चाहिँ नजाऊ भनेको है। ल। जिरे भाइले त पुरा बहिनीको अनुहार परेको भाइले चाहिँ खरो देखायो हो कि के हो खास? ए, ए, टोलीहरू त पुग्यो। ल खरो देखायो त हौ। तीन पोखरीको यात्रामा तीन पोखरी आइसक्यो। देख्न सक्नुहुन्छ गाइजहरू, आमामामा, यत्रो यो ठुलो मूल चाहिँ विशाल अनि खतरनाक चट्टानै चट्टानको फेदबाट उम्रिन्छ पानी पनि। यो बडो अचम्म लाग्छ हेर्दाखेरि पनि। एक पोखरी, दुई पोखरी, यो देखिएको चाहिँ तीन पोखरी। त्यो चट्टानै चट्टानको घारीबाट पानी उम्रिन्छ। अलराइट गाइजहरू, यो चाहिँ ताप्लेजुङ जिल्लामा रहेको तीन पोखरी मध्येको लास्टको पोखरीको साइडमा रहेको यो चाहिँ सुनपाती भन्छ है, सुनपाती। तर यो सुनपाती चाहिँ सानो सानो पत्ता मात्रै हुँदो रहेछ यता चाहिँ। यस देख्न सक्नुहुन्छ पुरै बगैँचा रहेछ। पोखरी हो यो चाहिँ। हुस्सेले फेरि ठुलो डिस्टर्ब गर्यो। फाइनल्ली गाइजहरू, हामी चाहिँ तीन पोखरी घुमिसकेका छौँ र बाटोमा गाइड गर्दै हुनुहुन्थ्यो हाम्रो सुदीप लुङ्गासेले, त्यहाँ हुनुहुन्छ। अब हामी चाहिँ यो तीन पोखरी संखुवासभा जिल्लाको सिमानामा अलिक ताप्लेजुङतिरको साइडमा चाहिँ डाँफे पाइने रहेछ। यो डाँफेको भुत्ला हो यो चाहिँ। डाँफे पाइने रहेछ, तर अहिले चाहिँ कता गएको रहेछ देख्न सकिँदैन अरे भन्छन्।
यसो तीन पोखरी पनि अब नजिकै आइसकिएको छ। ओहो।
हो यो चाहिँ खास।
यो उयो कुखुरा पके।
अनि यसको चाहिँ के हुन्छ काम, के थाहा होला?
यसले उयो गर्छ, पेट दुखेको अनि हर्साहरू झाडा पखाला लागेको यसले निको बनाउँछ।
अरे अनि तिमीलाई कसले भन्यो फेरि यस्तो?
यो मलाई मेरो आमाले भन्नुभएको।
रेली हो त?
हो।
ओहो।
मैले यही मम्मीले भन्नु भएर मम्मीले देखाउनु भएर पनि, अनि मैले उखालेर उहाँलाई धोएर दिएको पनि यो उहाँ निको हुनुभएको।
खाएको पनि? आमामा, ल त गाइजहरू होइन, अब यस्तो सानै उमेरमा पनि जडीबुटी थाहा पाउने भनेपछि कस्तो है। ल धन्यवाद जानकारीको लागि।